मधु, तिमी झोला लिएर कहाँ हिँडेको?
हेर न, बसन्तीले एक्कासी फोन गरेर झोलामा लुगा हालेर तल दोबाटोमा आऊ भन्नुभयो।
थाहा छ, तिमी बुवासित केही पनि सल्लाह नगरेर यत्तिकै बसन्तीसित हिँड्यौ भने बुवाको धेरै चित्त दुख्नेछ। तपाईँले एक्कासी यस्तो निर्णय किन लिनुभएको भन्नुहोस् त बसन्त? हेर्नुहोस् बसन्ते, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो जस्तै हो। एक्कासी नसोचेको तरिकाले दन्दनी दन्किन्छ अनि निभिहाल्छ। तर तपाईँले यो परालमा लागेको आगोलाई भुसमा लागेको आगो जस्तै गराउन किन खोज्दै हुनुहुन्छ? आजलाई मधुको केही चिन्ता नगर्नुहोस्, यहाँ सबै कुराहरू मैले मिलाउँछु। बरु 5 मिनटपछि मधुलाई फोन गरेर केही बहाना बनाउनुहोस्।
अनि अहिले हामी यसरी हतार गरेर भागिहाल्यौँ भने पछि गएर पछुताउन पर्छ कि जस्तो लाग्यो। यस्तै यस्तै कुरा मनमा खेलेको भएर म यहीँ घर नजिकै छु मधु, हिँडिसकेको छैन म। त्यसैले हामी यसरी हतार हतार गरेर नभागौँ मधु, पछि पछुताउने दिन आउन सक्छ हामीलाई।
तपाईँले मलाई केटाकेटीले खेलाउने खेलाउना जस्तै सोच्नु भएको हो?
हेलो साथीहरू, आजको भिडियोमा स्वागत गर्न चाहन्छु। बसन्तले मधुलाई आवेगमा आएर तिमी र म भागौँ भनेर मधुलाई भनेका थिए, तर अहिले आएर फेरि बसन्तले तिमी हामी भाग्नु हुँदैन, यसरी आवेशमा आए गरेको निर्णयले फेरि हामी पछुताउनु पर्छ भनेर बसन्तले भनेका छन्। जब मधु बसन्त चौतारामा आएर मलाई कुरिरहेको होला भनेर मधु झोला बोकेर हिँड्न खोज्छन्, त्यति बेलामा भने ज्ञानुले मधुलाई सम्झाउँछन्, तिमी यसो नगर, तिम्रै लागि भनेर बुबा सहरदेखि यहाँसम्म आएर तिम्रै खुसीको लागि यहाँसम्म आएर बस्नुभएको छ। यदि तिमी बुबालाई नै सोध्दै नसोधी जान्छौ भने भोलि पर्सि केही गरी तिम्रो दुःख पाइहाल्यौ भने तिमी फर्केर आउने यही घर हो, तिमी बुबासँगै आउनुपर्छ। त्यही भएर तिमी जाँदाखेरि पनि बुबालाई नै सोधेर गए भने राम्रो हुन्छ, ज्ञानुले भन्छन्। तर मधु भने जानलाई हतार हतार गरेकी थिइन्, किनकि बसन्तले अब मलाई जसरी भए पनि लान्छ नि भन्ने ऊ ढुक्क भइसकेका थिइन्। तर ज्ञानुलाई सबै कुरो थाहा छ, उसले थाहा पाइ पाइ पनि भन्न सकेकी छैनन् मधुलाई। पख बुबा एकछिन गाउँतिर म पाइन्छ कि भन्न जानुभएको छ, म बोलाएर आउँछु भनेर ज्ञानु एकातिर गएर बसन्तलाई फोन गर्छन्। बसन्तलाई फोन गरेर सबै सत्य कुरो भन्छन् अनि बसन्तलाई पनि सम्झाउँछन्, तपाईँ यसरी भाग्नुभयो भने तपाईँको त्यो नौलो बुहारीको हालत के होला, रेताको हालत के होला भनेर सम्झाउँछन्। तपाईँले यसरी आवेगमा आएर गरेको निर्णयले भोलि तपाईँहरूलाई नै गाह्रो बनाउँछ। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो जस्तै हो। तपाईँहरूले यो परालको आगोलाई भुसमा सल्केको आगो जस्तै ठान्नुभयो भने बिस्तारै बिस्तारै तपाईँहरूलाई नै गाह्रो बनाउँछ। त्यही भएर तपाईँ जानुस्, रेतालाई खुसी बनाएर बस्नुहोस्, यता मधुलाई म सम्झाउँछु भनेर ज्ञानुले भनिरहेका छन्। तपाईँ 5 मिनट पछाडि मलाई कल गर्नुहोस्, म त्यसपछि मधुसँगै हुन्छु अनि तपाईँले केही बहाना बनाएर म आउन सक्दिनँ भनेर भन्नुहोस् भनेर ज्ञानुले भन्छन्। बसन्तले पनि त्यसै नै गर्छ। अनि ज्ञानुलाई अब हामी नभागौँ, हामीले आवेशमा आएर गरेको निर्णयले पछि हामीलाई नै गाह्रो बनाउँछ भनेर बसन्तले भन्दै गर्दाखेरि मधु भने के तपाईँले मलाई खेलाउन सम्झिनु भएको हो, घरि भागौँ घरि नभागौँ? यदि तपाईँले, मैले अघि नै भनेको थिएँ त तपाईँलाई हामीले यसरी भाग्नु हुँदैन भनेर, तपाईँ आफैले जिद्दी गर्नुभयो। अहिले फेरि सबै कुरो रेडी गरिसकेपछि तपाईँ अहिले नआउनु भन्नुहुन्छ भनेर मधु झनै रिसाएकी छिन्। अब बसन्तसँग मधु एकदमै धेरै रिसाइरहेकी छिन्। बसन्तको इच्छा पनि त्यही हो कि अब मधु मबाट बिस्तारै टाढा हुँदै जानुपर्छ। अब झनै मधु टाढा हुँदै जान्छन् जस्तो लागिरहेको छ मलाई। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। मधु र बसन्तको अब मिलन हुन्छ या हुँदैन, तपाईँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला।